जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जय स्वाभिमान, जय राष्ट्रवाद। देश विदेशमा रहनुभएका, मसँग फेसबुकमा प्रत्यक्ष जोडिनुभएका मेरा सम्पूर्ण प्यारा मित्रहरूलाई स्वागत गर्न चाहे र हामीलाई आज जुन एउटा बलपूर्वक हामी एमसीसी बारेमा बुझ्न जाँदाखेरि चाहिँ हामीलाई जुन बलपूर्वक यो राष्ट्रघाती सरकारले ती शक्तिहरूको इसारामा हामीलाई पक्राउ गरियो, त्यस विरुद्धमा जुन देशव्यापी र देश र विदेशबाट चौतर्फी हामीलाई समर्थन गरी जनदबाब परेपछि यो राष्ट्रघाती सरकार हामीलाई छोड्न बाध्य भयो। ती तमाम मेरा साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आभार प्रकट गर्दछु। म साथीहरू, म तीन चारवटा कुरा यहाँ भन्न चाहन्छु। म ती तमाम साथीहरूप्रति फेरि पनि हार्दिक नमन र आभार प्रकट गर्दछु। म आजको पक्राउ सम्बन्धमा एउटा कुरा गर्छु भने भोलिको कार्यक्रमको लागि चाहिँ सहयोग गरिदिनु हुनलाई म अर्को कुरो गर्छु। त्यसै गरी अमेरिकाले यही समयमा एमसीसी नेपालमा लागू गर्नलाई किन चाहिँ यति मरिहत्ते गरिरहेछ त्यसको बारेमा बोल्दछु र यो एमसीसीमा भारतको भूमिका के रहन्छ बारे त्यसको बारेमा केही कुरा राख्न चाहन्छु र यसको निष्कर्षको रूपमा कसरी जाँदा ठिक होला भनेर अहिलेको राजनीतिक दलहरूलाई सुझाव पनि दिन चाहन्छु। सर्वप्रथम हाम्रो नेपालीको वीरगाथा तपाईँहरूलाई भन्न चाहे। यसलाई मिलेसम्म म धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सकेसम्म तमाम नेपाललाई माया गर्ने नेपालीहरू कहाँ यो पुगोस्, त्यसको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। हाम्रा वीर पुर्खाहरूले श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको अगुवाईमा तपाईँ हाम्रो पिता हजुरबाहरूले पुर्खाहरूले लडेर बनाएको देश पूर्वमा टिस्टा, पश्चिममा कुमाउँ गढवाल हुँदै रावी नदी, दक्षिणमा पुबा बिहार हुँदै गङ्गा नदी तथा उत्तरमा कैलाश मानसरोवर हुँदै चीनको सिगात्सेसम्म पुगेको विशाल नेपालको बासिन्दा हो हामी। यो बीचमा हामीलाई यी देशका दलाल राष्ट्रघातीहरूले चाहिँ केही गलत गरिराख्दाखेरि र ती विदेशी शक्तिहरूसँग वीरगाथा लडिराख्दाखेरि, केही अङ्ग्रेजहरूसँग लडिराख्दाखेरि बाध्यतापूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले, केही नेपालीहरूको धोकापूर्ण तरिकाले चाहिँ केही नेपाल छोटियो र हामी चाहिँ त्यो सम्झौता सुगौली सन्धि गर्न बाध्य जुन भएका थियौँ। त्यसपछि जुन अहिले रहेको पनि विशाल नेपालको हामी वीर सपुत छोराहरू हौँ। त्यसैले यो नेपाललाई हामी सानो नसम्झ्यौँ। उत्तर कोरियाभन्दा हामी 25,000 हेक्टरले ठुलो देश हो हाम्रो देश। यदि हामीले स्वाभिमानलाई ख्याल गर्यौँ भने अमेरिकालाई झुकाउनलाई हामीलाई रति पनि समय लाग्दैन, किनभने स्रोत साधनले यति धनी राष्ट्र हो हाम्रो। यसको लागि मैले तपाईँलाई केही भनिराख्नु पर्दैन। म पहिलो बुँदामा जान्छु। एमसीसी बारेमा नेपाली जनतालाई, नेपाली युवालाई, तपाईँ हामीलाई सम्झाउनलाई अमेरिकी विशेषज्ञ टोलीहरू, वरिष्ठ पत्रकारको 20 जनाको टोलीहरू नेपालमा आएको छ भन्ने समाचार तमाम आम नेपाली अग्रज बुद्धिजीवीहरूलाई जानकारी भएको कुरा हो। यो कुरो उहाँहरू आएको लगभग 2-3 दिन भइसक्यो र आज हामीलाई विशेष समाचार पाएअनुसार हामी लिङ्कन कलेज सुरुमा भनेका थियौँ, म त्यसमा माफी चाहन्छु, लिङ्कन स्कुल रवि भवनमा कुलेश्वरमा यो कार्यक्रम रहेको थियो भन्ने जानकारी आएपछि हामी केही साथीहरू, सम्पूर्ण साथीहरूलाई आह्वान गरे पनि केही साथीहरू त्यहाँ पुगेका थियौँ। साधारण हामीले त्यहाँ छलफल गऱ्यौँ र त्यहाँ कार्यक्रम रहेछ। कार्यक्रमको सेड्युल पनि हामीलाई त्यहाँको सेक्युरिटी पालेदाले देखाएको हो र हामीले भित्रको व्यवस्थापन सँग कुरा गर्न उहाँसँग उहाँको कुनै कर्मचारी मगाउँदाखेरि उहाँले बोलाउँछु त भन्नुभयो, तर पछि असमर्थ हुनुभयो र त्यही बिचमा पाले दाइले यसै गरी यो जुन मैले कागज देखाएँ, त्यहाँको सेक्युरिटी दाइले कागज देखाएर चाहिँ एउटा लेखिएको केही चिट हामीलाई देखाउनु भयो। त्यो चिटमा के लेखेको थियो भने आज हाम्रो यहाँ भित्र विशेष कार्यक्रम छ, यो कार्यक्रम थाहा पाएर बाहिर केही हुलहरू आउन सक्छन्, एकदम नजिकबाट निगरानी राख्नु र चनाखो हुनु है भनेर पाले दाइलाई त्यो लेखेको चिट हामीले देखिसकेपछि हामी विश्वस्त भयौँ कि त्यहाँ आज नै कार्यक्रम थियो अमेरिकन टोलीको। यदि कार्यक्रम थिएन, पछि हामीलाई प्रहरी दाजुभाइ र भित्रबाट जानकारी के आयो भने एमएससीमै जानकारी गरायो भने उहाँहरूले जानकारी गराउने रे, त्यसपछि कहिले कहाँ कार्यक्रम हुन्छ हामी जरा गराउने रे भनेर प्रहरी दाजुभाइहरूले इन्सपेक्टर डिएसपी लगायतका टिम साथीभाइहरूले यो भनिराख्दाखेरि म आज पनि भन्छु, आजको कार्यक्रम ठिक छ, हामी चाहिँ हाम्रै हिसाबले गएको थियौँ भने।
भोलि पर्सिबाट तपाईँको जुन नेपालमा विद्यार्थीसँग प्रत्यक्ष जुन कन्भर्सेसन हुने, इन्टरेक्ट हुने र यो बारेमा एमसीसी को बारेमा छलफल हुने कार्यक्रम छ भने तपाईहरू साँचो मनले नेपाल आउनु भएको छ भने, नेपाल आउन चाहनु भएको छ भने एमसीसी मार्फत हाम्रो प्रतिनिधित्व गराएर देखाउनुहोस्, अनि तपाईहरूको इमान्दारितालाई हामीले साँचो मान्नेछौँ। अन्यथा नेपाली जनता न विश्वमा कहिले झुकेको थियो न जीवनमा कहिले झुक्नेछ, यो कुरो तपाईहरूलाई चेतावनी हो। हामीलाई त्यसपछि त्यहाँ केही साधारण भनाभन भएपछि त्यति ठुलो हामीले धर्कपट गरेनौँ साथीहरू। म झुटो आश्वासन पाएर खोक्रो राष्ट्रवादको नाममा म पब्लिक सिम्पथी लिन चाहन्न। म साधारण कुरा गर्छु। हामी जान्छु भनेर मैले बिहान लाइभ आएको थिएँ, हामी गयौँ, हामीले बुझ्यौँ र हामीले हाम्रो तर्फबाट बुझाइ के थियो भने त्यहाँ लस्करै विदेशी त्यो निलो प्लेटको गाडीहरू लागेको थियो, त्यो भित्र बिहान 8 बजेदेखि प्रोग्राम छ भन्ने कुरो देखियो, प्रोग्राम थियो पनि, बच्चाहरूसँग प्रोग्राम भन्ने भनियो, तर त्यहाँ विभिन्न विशेषज्ञ टोलीहरू आउने जाने, त्यो खैरेहरू इन्डियनहरू आउने जाने हामीले बाक्लै उपस्थिति देख्यौँ, तर कार्यक्रम छैन भनियो र पछि दुई तीनवटा तीन चारवटा भ्यान बोलाएर डीएसपी साहब लगायतको टोलीले हामीलाई नियन्त्रणमा लिएर कालीमाटी वृत्तमा ल्याएर 3 घन्टापछि छोड्यो। खैर, प्रहरी दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर हामी हाम्रो कार्यक्रम हामीले दिन खोजेको म्यासेज अमेरिकी सरकारले सायद पायो, त्यसमा हामी गर्व गर्दछौँ। त्यो म्यासेज पाएकै हो। हामी चुप्पो लागेर आजसम्म बसेका छैनौँ। हामी यो राष्ट्र विरुद्ध हुने कुनै पनि कदम विरुद्ध जुनसुकै उपाय अपनाउन पनि तयार छौँ। त्यही हिसाबले हामी सिर्फ एउटा रोडमा भाषण मात्र गर्न गएनौँ, सम्बन्धित ठाउँमै गएर हामी एमसीसी को विरोधमा छौँ भन्ने जानकारी गराएर आयौँ। यो भिडियो हेर्ने साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हार्दिक गर्दछु। र हामीलाई पक्राउ गरिसकेपछि देश विदेशबाट जुन हामीलाई समर्थन प्राप्त भयो र विभिन्न मिडियाकर्मीहरूले महत्त्वपूर्ण एउटा पाटो सम्झेर हाम्रो यो समाचारमा ल्याउनु हो। सम्पूर्ण तमाम साथीहरूमा हार्दिक हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज जुन किसिमले अमेरिकी सरकारले हामीलाई, म दोस्रो बुँदामा गएँ अमेरिकाको, यही बेलामा किन चाहिँ एमसीसीमा यति मरिहत्ते गरिरहेको छ, यत्रो विशेषज्ञ टोली 20जना आएर नेपालका तपाईँ हामीलाई सम्झाउन आउने चाहिँ यही बेलामा किन हतार पर्यो, म अलिकति तपाईँलाई यो बारेमा भन्न चाहन्छु। एमसीसी 2004मा चाहिँ आधिकारिक लागू भएर विश्वभरिमा 49वटा देशमा अहिले एमसीसी कन्ट्याक्ट भएको छ र करिब करिब यसको 63% चाहिँ काम अफ्रिकन मुलुकहरूमा भइरहेको छ। अफ्रिकन मुलुक कुन चाहिँ एमसीसी लागू भएर आजसम्म तपाईँको धेरै पार लाग्यो, जहाँ को देशमा अहिले सिङ्गो महादेशमा, अफ्रिकन महादेशमा आफ्नो देशको मौलिक धर्म संस्कार संस्कृति मासिएको अवस्था हो साथीहरू। र त्यो देशमा खान नपाएर वार्षिक तपाईँको लाखौँ जनता अहिले मरिरहेको छन्। न त्यो देशको जनताले न आफ्नो भाषा बोल्न पाएका छन्, न आफ्नो धर्म बोल्न मान्न पाएका छन्। त्यहाँ सम्पूर्ण विदेशी कुराहरू लागू भएको छन् र तपाईँको विभिन्न बहानामा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व गराएर अहिले पनि धेरै ठुलो भाँडभैलो भएको छ। त्यही हिसाबले पनि नेपालमा एमसीसी हितकर छैन भन्ने कुरा हामी निष्कर्षमा पुगेका छौँ। एमसीसीले नेपालमा किन हित गर्दैन भन्ने कुरो पछिल्लो अवस्थामा नेपालमा मैले दोस्रो कुरा गरेँ, नेपालमा धेरै ठुलो मात्रामा विश्वको सबैभन्दा उत्कृष्ट, सबैभन्दा तपाईँको उच्च श्रेणीको युरेनियम खानी पत्ता लागेको साथीहरू। त्यो युरेनियम खानी कहाँ कहाँ छ म त्यो भन्छु र त्यो कति मात्रामा छ त्यो पनि भन्छु, ध्यान दिएर सुनिदिनु होला। युरेनियम खानी मुस्ताङको लोमान्थाङ भन्ने ठाउँमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा विश्वको सबैभन्दा उत्कृष्ट 1 नम्बर बहुमूल्य युरेनियम खानी पत्ता लागेको छ। त्यस्तै मकवानपुरको दियालकोट, 3 भङ्गाले, चिउवा र चाँदे खोला भन्ने ठाउँमा, काठमाडौँको शिवपुरीमा र नुवाकोटको ककनीमा यति ठुलो बृहत ठाउँमा यो बहुमूल्य युरेनियम खानी पत्ता लागेको छ। जुन युरेनियम खानी सिङ्गो विश्वमा रहेको युरेनियम खानी एकातिर र नेपालमा रहेको युरेनियम खानी मात्रै जोड्दाखेरि पनि नेपालको युरेनियम खानी बढी छ भन्ने कुरो समाचारमा आएको छ। यो विशेषज्ञ टोलीले भनेको कुरा हो। विश्वको सबैभन्दा बढी युरेनियम खानी भएको देश अस्ट्रेलिया, क्यानाडा हो। तिनीहरूभन्दा कई गुणा धेरै नेपालमा रहेको छ र 1 किलो युरेनियमको 18 करोड डलर पर्छ साथीहरू। यो कुरो पत्ता लागिसकेपछि नेपालमा चीनको राष्ट्रपतिको भ्रमण भर्खरै भएर गएको छ। त्यसपछि रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको नेपाल भ्रमण छिट्टै हुने भन्ने कुरा विभिन्न समाचार मिडियामा आइरहेको छ। सम्पूर्ण राष्ट्रवादीहरूलाई यसलाई धेरैभन्दा धेरै सेयर गर्न हार्दिक अनुरोध गर्दछु। र यही बीचमा अमेरिकन राष्ट्रपति पनि नेपालमा आउने कुरो भइराख्दाखेरि यो एमसीसी राष्ट्रघाती सम्झौता यही बेलामा जुन 2017 सालमै नेपालमा यो तपाईँको प्रोसेस अघि बढाइएको रहेछ र याकानेती होटलमा मासिक 20 लाखभन्दा बढी तिर्ने गरी अफिस 2 वर्षदेखि चलाइरहेको रहेछ। सुन्नुहोस् है साथीहरू, याकानेती होटलमा मासिक 20 लाखभन्दा बढी भाडा तिरेर एमसीसी सम्झौताको लागि चाहिँ अमेरिकन सरकारले एमसीसी जुन त्यो प्रोजेक्ट छ त्यो मासिक 20 लाख भाडा तिर्ने गरी 2 वर्षदेखि अफिस नै चलाएर बसेको रहेछ। विभिन्न भूभागमा तपाईँको जग्गा अधिग्रहण सुरु गरिसकेका छन्। अब यो चाहिँ किन चाहिँ रहेछ, यो गोपचुप किन यो गोप्य रूपले पास गर्न खोजेका रहेछन्? हामीलाई जानकारी पाएअनुसार म तपाईँलाई भन्न चाहेँ, जुन बेला महराकाण्ड घट्यो, महरालाई दबाब दिएर गोप्य रूपमै एमसीसी नेपाली जनतालाई थाहै नदिई एमसीसी सम्झौता पास गर्न लागेका रहेछन्। तर महराजीले पनि नेपाललाई माया गरेर हो वा कृष्णबहादुर महराजीले वा चाइना वा रसिया रुसको दबावमा परेर हो, एमसीसी चाहिँ सदनमा पेश हुनै दिनु भएन छ। यस मानेमा एमसी उहाँले त्योभन्दा पहिले गरेको जतिसुकै ठुलो गलत कदमहरू भए पनि यो मानेमा चाहिँ मैले महराजीलाई चाहिँ राष्ट्रवादी माने, उहाँलाई मैले सलाम गर्न चाहेँ। महराजीले एमसीसी सदनमा पेश हुनै नदिएपछि यो बारेमा केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि बोलिसक्नु भएको छ। नदिएपछि उहाँलाई चाहिँ एउटा नभएको घटनाको दोषी ठहराएर, बलात्कार दोषी ठहराएर जेल राखियो। सुन्नुहोस् है साथीहरू, जेल राखियो। त्यहाँदेखि यो एमसीसी बारेमा यो बाहिर बाहिर कुरा आएको र पछिल्लो अवस्थामा भरत दाहालले यसको सम्पूर्ण चुरो कुरो, एमसीसीको चुरो कुरो बाहिर ल्याउनु भएको छ। म यसको बुँदागत पनि पढ्छु। एमसीसीमा अमेरिकन सरकारको एमसीसीमा के के छ त, मैले सानो कुरा भने यहाँ हेर्नुहोस्। धारा 1 को दफा 3(2) च मा सम्पूर्ण बौद्धिक सम्पत्ति सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। एमसीसीको बारेमा मैले पर्दाफास गर्दैछु है। धारा 3 को दफा 3(8) को क मा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। सम्झौतामा हेर्नुहोस् राष्ट्रघाती बुँदाहरू। धारा 5 को क र ख अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ। मैले फेरि पनि भने, ध्यान दिएर सुनिदिनु होला। माफ चाहे मैले। धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ। धारा 7 को दफा 7 क प्रस्तुत सम्झौता कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र सम्झौतामा उल्लेखित र नेपाल को राष्ट्रिय कानुन बाझेमा प्रस्तुत सम्झौताको कानुन लागू हुनेछ। यानि कि अमेरिकी एमसीसी को कानुन मात्र लागू हुनेछ, नेपालको कानुन त्यहाँ स्वतः खारिज हुनेछ। सुन्नुहोस्, अनुसूची 1 को ग क 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्नेछ। अचम्म, यो देशमा, हाम्रो देशमा आएर हामीले हाम्रो कानुन बारेमा सोद्धाखेरि उनीहरूको स्वीकृति लिनुपर्नेछ। अनुसूची 4 को क नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्दछ। ल भन्नुहोस्, यो सानो बुँदा मैले पढ्न चाहेँ। एमसीसीलाई नेपाल सरकारले अनुरोध गर्नुपर्नेछ कि तपाईँहरू आएर यहाँ नेपालमा बसिदिनुहोस्, नेपाल लुटिदिनुहोस्, नेपाललाई चाहिँ बर्बाद बनाइदिनुहोस्, नेपालमा अमेरिकी सैनिकको क्याम्प राखिदिनुहोस् र यहाँ भएको युरेनियम खानी लुटेर लगिदिनुहोस् भनेर भन्ने खालको सम्झौतालाई चाहिँ नेपाल सरकारले अनुरोध गर्नुपर्नेछ र त्यो ल्याउनको लागि अमेरिका सरकार आउनलाई चाहिँ भारत सरकारको स्वीकृति लिनुपर्नेछ। मैले यसमा सानो कुरा गर्न चाहेँ, यहाँ भारतलाई अमेरिका सरकारले किन जोडेको छ भने एमसीसीमा भारतको कुनै चासो छैन साथी हो, तर नेपालको आर्थिक वृद्धि दर तीव्र गतिले हुने सम्भावना देख्ने ठाउँमा चाहिँ भारतले प्रत्यक्ष हस्तक्षेप गर्दछ। यो दक्षिण एसियामा भारतले हिजोदेखि आजसम्म र इतिहासदेखि गरिरहेको कदमले हामी स्पष्ट छौँ। जसरी खाडी मुलुकहरू तपाईँहरूलाई थाहा छ, Iraq, Iran, Saudi Arab, Dubai, Qatar, Kuwait लगायतका तमाम 40-50 वटा देशहरू तेल खानी मार्फत विश्वको धनी राष्ट्रहरूको सूचीमा परे। त्यसै गरी त्योभन्दा पनि धेरै तीव्र गतिमा र त्योभन्दा पनि धेरै ठुलो भण्डार रहेको र कति मूल्यवान रहेको तपाईँको युरेनियम नेपालमा विश्वको सबैभन्दा ठुलो युरेनियमको खानी पत्ता लागिसकेपछि युरेनियम मार्फत नेपाल विश्वको सबैभन्दा धनी राष्ट्रको रूपमा गनिँदै जाने सम्भावना देखेपछि भारत सरकार आत्तिएर अमेरिकासँग मिलेर यो एमसीसी सम्झौता नेपालमा ल्याएको। भारतको नजर भनेको नेपाल आर्थिक रूपमा कुनै पनि हालतमा सबल नहोस् भन्ने रहन्छ र यसमा भारतको चासो रहेको छ। यसमा भारतले अमेरिकाको खेल बुझेको छैन। नेपालमा आएर अमेरिकन क्याम्प र त्यो जुन अमेरिकन क्याम्प जहाँ बस्ने कुरा छ त्यहाँबाट त्यो क्याम्पमा एउटा क्याम्प चाहिँ तपाईँको मुस्ताङमा पनि रहेको छ र त्यो त्यहाँ गएर युरेनियम खानी कब्जा गरिसकेपछि त्यही युरेनियमलाई प्रयोग गरेर त्यही उत्खनन गरेर चाहिँ आणविक भट्टी चलाउने योजना रहेको छ। यो मेरो व्यक्तिगत विश्लेषण हो, यसमा तपाईँलाई के लाग्छ कुरा उठाउनु होला। आणविक भट्टी चलाउने कुरा छ र त्यो आणविक भट्टीबाट आणविक हतियार उत्पादन गर्ने अमेरिकाको योजना रहेको छ भन्ने मेरो यो व्यक्तिगत बुझाइ हो। यसमा कसैलाई आपत्ति छ भने मलाई भन्दा हुन्छ, म यस बारेमा तपाईँसँग छलफल गर्न तयार छु। जसरी नेपालमा आणविक हतियार उत्पादन भइसकेपछि भारत सरकारलाई मेरो अनुरोध, तपाईँहरूलाई पनि अमेरिकाले छोड्ने छैन, किनभने तीव्र रूपमा तपाईँहरूको विकास र भारत विश्वमा शक्तिशाली हुँदै जाँदाखेरि अमेरिका यस्तो राष्ट्र हो जसले कुनै पनि विश्वलाई आफूभन्दा शक्तिशाली भएको देख्न चाहँदैन र उसको मेन आँखा भनेको पहिले चाइना र त्यसपछि भारत नै हो र यसबाट खतरा भनेको मूल खतरा भनेको भारतलाई नै पर्छ। भारत सरकार र सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईँ आँखा चाँडो खोल्नुहोस्, किनभने चाइनाले त सजिलै अमेरिकाको सामना गर्न सक्छ। मलाई लाग्छ यथास्थिति यही अवस्थामा भारतले चाहिँ अमेरिकाको तत्काल सामना गर्न सक्दैन। नेपालबाट आइसकेपछि जति दूरीमा चाइना पर्छ त्यो तपाईँको त्यो क्याम्प राख्ने ठाउँबाट भारत त्योभन्दा नजिकको दूरीमा पर्छ। यो खतरा चाइनाभन्दा बढी भारतलाई छ। तसर्थ एमसीसीलाई कुनै हालतमा समर्थन नगर्नलाई नेपाल सरकारलाई दबाब दिन तपाईँहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। मैले यो भूमिका भने, तर अहिलेसम्मका यी दलालहरूले चाहिँ दलाल शासकहरूले एमसीसीको समर्थन किन गरिरहेका छन् मैले तपाईँलाई भन्न चाहेँ। चुनाव लड्दाखेरि 13 अरब रुपियाँभन्दा बढी नेपालका दलहरूलाई एमसीसी सम्झौता मार्फत वा अमेरिकन सरकार मार्फत सहयोग भएको छ भन्ने कुरा मैले अनुमान गरेको सुनेको कुरा हो। र जुन 55 अरब चाहिँ अमेरिकन सरकारले सहयोग गर्ने भनेछ र 13 अरब जुन नेपाल सरकारको लगानी हुनुपर्छ भनेछ, त्यही 13 अरब जुन उहाँले त्यो अमेरिकन सरकारले पहिले नै जुन सहयोग गरेको छ त्यो असुल्नलाई नेपाल सरकारलाई त्यो गरिएको र अहिले 2 वर्षदेखि जुन हिसाबले अमेरिकी यो एमसीसी नेपालमा अफिस खोलेर बसिरहेको छ एकेने होटलमा, त्यो खर्च त्यही 13 अरब भइरहेछ। यो मेरो अनुमान हो है साथीहरू, यो यसको हिसाब किताब पक्कै पनि पछि थाहा होला। यो सम्झौतामा किन त पक्ष विपक्ष र यो बीचमा चर्को आवाज लिएर बोल्ने गगन थापा लगायतका मान्छेहरू अहिले मौन छन्। उनीहरूले मौन सहायता, गगन थापाले त खुलेर एमसीसीको समर्थन गरिसके, शेरबहादुर देउपाले खुलेर समर्थन गरिसके, प्रधानमन्त्री केपी ओली जसरी पनि एमसीसी सम्झौता पारित गराउँछु भनेको छन्। नेपाली जनतासँग प्रत्यक्ष बसेर बिना सम्झौता, बिना तपाईँको कुनै पनि राष्ट्रघाती कदम वा उनीहरूको बिना शर्त एमसीसी मार्फत यदि नेपालको रोड र नेपालको बिजुलीमा तपाईँहरूको सहयोग हुन्छ भने हामी नेपाली जनतालाई स्वीकार्य छ। अन्यथा हामी कुनै पनि हालतमा तपाईँको यो बेपाक मनसुबा भन्छ, यो कालो मन लिएर, कालो विचार लिएर नेपालमा जुन तपाईँहरू आउनुभएको छ, हामी इराक होइनौँ, हामी अफगानिस्तान होइनौँ, हामी नेपाली हौँ र नेपाली जसरी हिजो विश्व सामु लडेर आफ्नो साख राख्न सफल भएको थियो, यो एमसीसी मार्फत पनि हामी आफ्नो हाम्रो साख राख्न सफल हुनेछौँ। किनभने हामी वीर नेपालीहरू हौँ। केही दुई चारजना राष्ट्रघाती दलालहरू बित्दैमा तमाम नेपालीहरूको रगत पानी भइसकेको छैन। अमेरिका सरकारलाई मेरो चेतावनी हो र नेपालमा रहेको राष्ट्रघाती चोर दलाल र देश बेचुवा भ्रष्टाचारी बलात्कारी यी तमाम शासकहरूलाई मेरो यो कडा चुनौती हो। तपाईहरुले पहिले यो पारित गरेर देखाउनुहोस्, तपाईलाई नेपाली जनताले कुन सम्मको कारवाही गर्नेछन्। समाजबाट घर घरबाट तपाईहरुलाई बहिष्कारको नीति लिएर हामी सडकमा आउनेछौँ र हामी घर घरमा जानेछौँ। तपाईहरुलाई कुनै हालतमा नेपालमा इज्जत साथ बस्न दिँदैनौँ र हदैसम्मको कारवाही गरेर देश निकालासम्मको तपाईँको कारवाहीमा नेपाली जनता पुग्न सक्नेछन्। त्यो भएर राष्ट्रघाती सम्झौता कुनै हालतमा नगराउनु होला। नेपाल सरकारलाई हाम्रो चुनौती हो। तपाईँहरूलाई केही अप्ठ्यारो परेको भए नेपाली जनताको प्रतिनिधित्व गरेर हामी सहयोग गर्छौँ। हामीलाई थाहा छ एकचोटि पैसा खाइसकेपछि त्यसको ऋण नुनको चोखो गर्न तपाईँहरूलाई गाह्रो भएको छ। र अहिले नेपालको यो सरकारमा अहिलेको अवस्थामा तपाईँहरूलाई यो बनारसी लड्डु भएको छ। मलाई यो पनि राम्रोसँग थाहा छ, किनकि प्रत्यक्ष रूपमा नेपाली विदेशी शक्तिहरूको क्रीडा स्थल भइसकेको छ। नेपालमा प्रत्यक्ष रूपमा र रुसको शक्ति पनि पसिसकेको छ, चाइनाको त अलरेडी पसिसकेको हो। यहाँ अमेरिका अहिले त्यही रूपले सशक्त रूपले अघि बढ्छ, युरोपियन युनियनको साथ सिआइएलाई छ। तपाईँलाई अहिलेको एमसीसी सम्झौता भनेको बनारसी लड्डु भएको छ। नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, तपाईँलाई यो बनारसी लड्डु भएको छ, यो खाए पनि पस्ताउने हो, यो नखाए पनि पस्ताउने हो। तपाईँलाई एउटा सही सुझाव दिन चाहन्छु प्रधानमन्त्रीज्यू लगायत तपाईँहरूको इन्टायर टिम र शेरबहादुर देउपा लगायत जुन यो राजनीतिमा प्रत्यक्ष दखल राख्नेहरू जुन भोकिरहेको छ नि एमसीसी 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 राम्रो हो राम्रो हो भनेर, अमेरिकाले राम्रो गरेको देश एउटा पनि देखाइदियो हामीलाई। कुनै पनि हालतमा यो शर्त सहितको यो सम्झौता हामी स्वीकार्दैनौँ, नेपाली जनताले स्वीकार्दैनन्। तपाईँहरूलाई एउटा सुझाव हो, तपाईँहरूलाई यो बनारसी लड्डु खाए भी पस्ताए, नै खाए भी पस्ताए भइसकेको छ। किनभने नलिनु धेरै अरबौं डलर खाइसक्नु भएको छ अमेरिकाको र युरोपियन युनियनहरूको दलालहरूको चुनाव मार्फत चुनाव लड्नलाई। अब उसको नुनको चोखो गर्नको लागि तपाईँहरूले एमसीसी पारित गर्न खोज्नुहुन्छ। एमसीसी पारित गर्न नदिनलाई नेपाली जनताको साथसाथै रुस र चाइनाको त्यतिकै ठुलो दबाब तपाईँलाई परेको छ। तपाईँलाई पारित गर्नु भएन भने अमेरिकाले सुलेमानी बनाउँछ भनेर त तपाईँहरूको सरकारको प्रवक्ताले बोलि नै सक्नु भएको छ। पारित गरे भने चाहिँ अर्को सुलेमानी चाहिँ अर्को त जुन शक्ति छ यो पारित गर्न दिनु हुँदैन, त्यो शक्तिहरूले गर्दछ भन्ने मेरो अनुमान हो। यदि यो डर हो भने तपाईँ नेपाली जनता माझ आएर सार्वजनिक रूपले माफी माग्नुहोस्, हामीबाट यो भइसक्यो, अब जनताहरू ओर्लिनुहोस्, हामीलाई बचाइदिनुहोस्। कृपया नेपाली जनताले मात्रै हाम्रो अस्तित्व हामीलाई बचाउन सक्नुहुन्छ, नेपाली जनताहरूले बचाइदिनुहोस् भनेर नेपाली जनताका माफी माग्नुहोस्। तमाम नेपाली जनता करोडौँ 3 करोड नेपाली जनता सडकमा ओर्लेर राष्ट्र बचाउने अभियानमा तपाईँलाई एकचोटि माफी दिन्छन् र तपाईँहरूको अस्तित्व बाँच्छ। अन्यथा एमसीसी सम्झौता पारित गरे पनि तपाईँहरूलाई घातक हो, पारित नगरे पनि तपाईँहरूलाई घातक हो। पारित गरे भने नेपाली जनताबाट पनि बहिष्कृत हुनुहुन्छ, पारित गर्नु भएन भने चाहिँ कम्तीमा नेपाली जनताले वाहवाही गर्नेछन्। याद राख्नुहोस् है, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। लामो बोले, आज जेल परेर आएको हुनाले भडास निक्लेको छ। भोलि हुने कार्यक्रम म अब छोट्याएँ कार्यक्रमलाई। भोलि हुने कार्यक्रम जुन एमसीसी सम्झौता विरुद्ध राष्ट्रघाती सम्झौताहरूको विरुद्ध जुन कार्यक्रम छ 11:30 बजे ज्ञान बहादुर शाही उफ ज्ञानेन्द्र शाही भाइले गर्न लागेको कार्यक्रममा तमाम देश विदेशमा रहनुभएका युवा साथीहरूलाई त्यो कार्यक्रममा धेरैभन्दा धेरै जनसहभागिता जनाएर साथ दिनु हुन अनुरोध गर्दछु। हाम्रो पनि उपस्थित हुनेछ ज्ञानबहादुर शाहीजी, उफ ज्ञानेन्द्र शाही भाइ हाम्रो पनि उपस्थित हुनेछ र सशक्त रूपले यस राष्ट्रघाती सम्झौता विरुद्ध प्रतिकार गर्नलाई तपाईँसँग हातेमालो गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यसै गरी 11:30 बजेको त्यहाँ कार्यक्रम सकेपछि कोटेश्वरमा 2 बजे अर्को कार्यक्रम छ जहाँ बुद्धिजीवी सर्कलहरूले आफ्नो मन्तव्य राख्ने कुरा रहेको छ। नेपालका लागि नेपालीले गर्न लागेको कार्यक्रममा डाक्टर सुरेन्द्र भण्डारी लगायतको सागर खड्का हाम्रा वरिष्ठ व्यक्तिहरूको कार्यक्रममा पनि उपस्थित जनाइदिनु होला। किनभने राष्ट्रघाती सम्झौता विरुद्ध हुने कुनै पनि कार्यक्रममा तमाम आम नेपालीहरूको चाहिँ उत्तिकै सशक्त सहभागिता हुनुपर्छ। जसले आफ्नो ठाउँमा यस राष्ट्रघाती सम्झौता विरुद्ध विरोध गर्नुभएको छ र गर्न खोज्नु भएको छ उहाँहरूलाई मेरो चाहिँ व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट सधैँ सदा सर्वदा सहयोग रहनेछ। म एउटा कुरा तपाईँहरूलाई वचन दिन्छु साथीहरू, मनोज सापकोटा न बिक्छ, न डराउँछ, न झुक्छ, न रुक्छ। सुन्नुहोस् है, मनोज सापकोटा न झुक्छ, न रुक्छ, न डराउँछ, न बिक्छ। शरीरमा एक थोपा रहन्जेल राष्ट्रको लागि मर्छ। केही बाध्यताकारी पारिवारिक पृष्ठभूमिको कारणले, जागिरको कारणले पूर्ण समय दिन नसकेको होला। अन्यथा राष्ट्रमा यदि सत्यवादी कोही युवाहरू खोज्नुहुन्छ भने मलाई पनि सम्झिनु होला भन्दै तमाम साथीभाइहरूलाई भोलिको कार्यक्रममा बाक्लो उपस्थिति जनाइदिनु हुनलाई युवाहरूलाई म हार्दिक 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 आग्रह गर्दै एमसीसी सम्झौता राष्ट्र हित विपरीत छ, तसर्थ तमाम नेपालीहरूले यसको विरोध गरेर सडक आन्दोलन गरेर सम्बन्धित पक्षसम्म चाहिँ दबावमूलक कार्यक्रम गरिदिनु हुन, गर्न गराउन हुन यसको लागि सहयोग गरिदिनु होला। तमाम विश्वमा छरेर रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न हार्दिक अनुरोध गर्दै म आजको मेरो यस लाइभमा को अन्त्यको घोषणा गर्छु। साथै मलाई आज हिरासत मुक्त गराउनलाई देश विदेशबाट यस राष्ट्रघाती सरकारलाई दबाब दिनुहुने तमाम साथीहरूलाई धन्यवाद दिँदै र हाम्रो कार्यक्रममा हामीसँगै पक्राउनु पर्नुभएका साथीहरूलाई पनि धन्यवाद दिँदै म आजको लाइभबाट बिदा चाहन्छु। यो भिडियोलाई मिलेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जय राष्ट्रवाद, जय स्वाभिमान, जय देश।